ल है, घन्टी बज्यो, घन्टी बज्यो, घन्टी बज्यो।
अब म चाहिँ तरकारी बनाउँछु। भात खाने चट्ट लगाएर भात तरकारी पाक्यो माछा। कसलाई के भन्न?
दाइ, फिसिङ इज्जत जोगाइदिनु भयो, thank you दाइ।
त्यही भएर तल सहरमा परेको कि।
अच्छा, भाँडै त होइन, साबुनै नलाएर सहरको गिदी। गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो डे 2। जुने चाहिँ बिहान बिहान छिट्टो उठेर गएर नि माछा मार्न गइसकेको रहेछ क्या। उता सानो सानो माछाहरू तरकारी पकाउनु पर्छ भनेर त्यसले राति त पानी परेर बिजोग बनायो। राति तिरपाल ओढेर सुत्नु पऱ्यो क्या माथि। जुने चाहिँ त्यहाँ माछा मार्दैछ। मौसम पनि घरि पानी पर्ला जस्तो हुने, घरि जुन राति जुन लागिरहेको थियो पानी परिदिरहेको एक्कासी 1 बजीतिर। पक्का गाउँतिरको स्टाइल क्या जुनेले। गाउँतिर नि यसरी जङ्गलबाट आउँदाखेरि दाउरा बोकेर आउँछ, अहिले यहाँ जुनेले गर्छ के। म चाहिँ यहाँ ट्याक्क एकछिन फकेटा खेल्दै बसेको, जुनेले हात्ती मारिसकेको छ, मैले हात्ती मारेँ। भरे अब तरकारी खानुपर्छ। सेम गाउँको स्टाइल देखेछ त यार।
गाउँै त यो घर छैन केही छैन अनि यस्तो चिउरी भिरको मुनि।
सुकुरी बनाउने जाली पनि मजाको पाएछ।
या कसरी थाहा पायो?
ल जुनेले चाहिँ अब त्यहाँ नयाँ तरिका भातको डल्लोमा सहर थाप्छु भनेर थाप्न लाखा झुप्पा बनाएर पर्छ कि पर्दैन है त। भातमा थाप्छु भनेर गएको के अरे। यहाँ चाहिँ हाम्रो पावर ब्याङ्क चार्ज गरेको घाममा। म चाहिँ यहाँ भात पकाउँदै ड्युटी कडा छ कडा। अबको तरकारी फेरि यो फेरि ट्याक्क फ्राई गरेर च्याप्प मजाले झोल मस्त खाइन्छ। अब स्याङ्जामा पनि अर्को वर्षदेखि त बन्द अरे। यहाँ अघि यहाँ माथिको एउटा दाइले पनि भन्थ्यो, अस्ति केटाहरूले पनि भन्थ्यो, अर्को वर्षदेखि चाहिँ चिउरी उसतिर चाहिँ माछा मार्न बन्द गर्ने भन्ने कुरा गरेर। त्यो पनि राम्रो हो। सबैले यहाँ जाल हानेर यस्तो डेन्जर मारिदिन्छ बुढाहरू। मेन त बुढाहरू जोगियो भने त अब उस हुन्छ। यहाँ पनि अर्को वर्षदेखि माछा मार्न बन्द अरे, हामीलाई अघि पनि भन्यो। जस हेरौँ के हुन्छ, आज बेलुका एउटा नमारी जानु, एउटा मारेरै जान पर्ला नि। तिनवटा वेटिङ थापेको अहिले जुनेले पनि त भातको डल्लोले झुप्पामा थाप्दैछ। रामदीतिर हो त्यसरी भातले थाप्दो रहेछ क्या झुप्पामा। अहिले चाहिँ जुनेले त थाप्न लाख। पानी यस्तो राम्रो क्लियर भयो, माछाले हान्छ कि आज कि आज हान्छ कि। ल जुनेले गर्छ के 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 गर्छ के। भात खाने ठाउँ यस्तो बनायो, माछा फ्राई हुँदैछ अब हाम्रो तरकारी ट्याक्क। फेरि अब भएन भनेर अर्ग्यानिक के के गर्ने हो भन्दाखेरि अब हेरौँ भरे अर्ग्यानिकले के हुन्छ। यो सुत्ने ठाउँ नि यस्तो दामी बनाइदियो। दिनभरि चाहिँ ढुङ्गामा सुतेर बस्छु अब म यहाँ।
म चाहिँ तरकारी बनाउँछु। गाह्रो गाह्रो एक्लै बनाउनु। ल अब चाहिँ हाम्रो भात खाने टाइम।
ओइ, यत्रो भात खाएर भरे 10 किलोको झिकेन भने के काम थियो?
यो भात खाने चट्ट लगाएर भात तरकारी पाक्यो, माछा फकेटै फकेटा छ है, बवाल छ ल।
भरे के को तरकारी खाने यार?
जुनेले बनाएको शीतल आनन्द भयो जस। भरे तरकारी परिहाल्छ नि, परिहाल्छ नि।
सुशील है भरे के को तरकारी खाने त नि? त्यो सर काटेर खाऊँ भने चक्कु छैन, केले काट्ने? त्यो पो त
फकेटै मान्ने कि फेरि यस्तै पर्ला नि 30-40 वटा त आनन्द।
ल यति त खानुपर्छ।
ल भात पनि हलिले जस्तो हाल्छ फेरि जुनेले एकै सर्ट। अब चाहिँ ल ट्याक्क मलाई खान्न, फकेटा खाने
कतिले खाने हो कि? कति धेरै छ कतिले थियो फकेटा?
धेरै। ल बाबा अलिक थप्नुपर्छ होला।
ल यो पो हो त माछा भात। कतिले हुन्छ म खाएँ?
खाइदे। अच्छा
ओइ ल
ल त्यो छोप्दैन प्रेसर कुकर। ल सुरु हो,
भोक लागेर के यार, थुका गरेर नखानु नगरे।
मेरै यहाँ थुकाइसक्यो। ल अब हामी चाहिँ खाना खान्छु।
पानी पानी पानी
ए वार्रै आएको त है जुन अलि उस गर्नुपर्छ यार, अलि हावा आउने जस्तो कि अलिक टाढा गरेर गर्न। यसरी त नगर, यता भिज्छ जुने।
के हो नि हट।
त्यो त डेन्जर पानी आएको यार। ऊ हेर्दा हेर्दा त हेर्न त्यहाँ सर्र आएको।
आइसक्यो नि।
ऊ आयो,
उता ठुलो सानो, यता सानो, ठुलो ठुलो आउँदैन।
अँ ऊ सर्र आइरहेको नि, ऊ आयो आयो।
हाय हाय।
म त राति पनि एकचोटि 3 बजीतिर बाढी आइरहेछ क्या भनेर रड त बगाएको छ क्या भनेर हेर्न गएको नि त्यहाँ। आयो आयो, पानीले भिजेको। तर यो धेरै पर्दैन, भर्र आउने उसुने गरिरहेको क्या अघिबाट है। पोखरामा त बिहानै परेको थियो अरे पानी झन्। खतरा
फुटबल गयो भने के
कामै छैन क्या ट्रेन त।
ल है, घन्टी बज्यो, घन्टी बज्यो, घन्टी बज्यो, घन्टी बज्यो, ओ घन्टी बज्यो। ल ल ल,
साले सँग भन्छ साले।
म तान्छु, म तान्छु। लु अघि ऊ लु
आइज आइज, त्यो घन्टी निकाल पहिला, घन्टी निकाल। यता यता यता, म घन्टी निकाल्छु यता।
लु अघि उहाँ कुना पुगेछ।
ल ल ल ल ल, देखिस् जुन घन्टी बजेको सुनेको देखिस् साले हो र।
अड्क्यो यार, ढुक्क यार।
जुन नछिन है नछिन, यो तलको त बुदुनामा है। न न गरे नछिन,
ए ठुलो अघि के डेन्जर ठुलो यार,
बिस्तारै गर बिस्तारै गर बिस्तारै
डेन्जर ठुलो।
बिस्तारै गर बिस्तारै। ड्र्याग हेरे जुन यो ड्र्याग आफै टाइट हुने उसो हुन्छ फेरि। यस यस,
उहाँ माथि पुगिसकेको छ यार।
मैले सुनेको थिएन घन्टी गयो जुने घन्टी घन्टी भनेर टोमा पर्छ मासु आइदियो धेरै यार यो त यार।
म त खुट्टा कामिरहेको यार।
साले साले म तान्छु भनेको त नासाले।
बिस्तारै है, तल गयो, तल गयो, तल जाने।
ल हेर ए ड्र्याग गराउने त
हेर्न हेर्न, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। 15 किलो होस्, 15 किलो होस् जुने, 15 किलो होस्।
काँडा सानो हो कि यसको पनि?
अँ काँडा सानो हो, बिस्तारै खेलाउनु पर्छ है, नातिकन है।
कहाँ जान्छ त नि यो? त्यो रड तान्न पनि थियो बरु यार।
म निकालौँ, म निकालेर आउँछु, भिडियो मारिदिएँ एकछिन है।
छ होला यो डेन्जर चम्किने। हेर्नु न यहाँ रड कस्तो।
बिस्तारै गरेर त्यो ड्र्याग मेन चाहिँ मिसिनको ड्र्याग हेर जुने।
ए डेन्जर लुज छोडेको मैले त।
साले मैले सुनेको म तान्ने भनेको मान्छे यार।
सक्कडा।
काँडा सानो भने यस्तो टेन्सन हुन्छ कि।
हेर्नु यहाँ आउने नमान्ने हेर्नु। भिडियो गरिरहेको?
अँ भिडियो गरिराख्नु, बिस्तारै गर, धेरै लापरवाही नगर जुने तैँले।
मैले पावर ताने कसम भएको मैले पावर ताने बल्ल बल्ल यस्तो यार यत्रो टुर हानेर बल्ल बल्ल पऱ्यो, कहाँ जबरजस्त तानेर उसो नि यसलाई।
हिँड्छ गडे रहेछ त यार।
ठुलो हो कि यो? थाक्दै थाक्दैन त यार यो यार। ओइ हाम्रो त तरकारी त फाँडो हो होला।
भन्नु पानी हालेर राखेको थियो नि ढुक्क होइन।
ए त्यो माछा मारेपछि खुसी लाग्यो यहाँ खान्नामा।
त्यो यहीँ छ नि तरकारी जुन यहीँ छ, त्यो मासु डढे पनि यहीँ छ तरकारी।
ए ढुक्क हो रहेछ रे। यहाँ त दियो नि त छप्पड फाड्के दिने कि दुई दुईवटा है। के हो कत्रो यो? यस्तो त नहुनु पर्ने यार। के हो म त थाकेँ यार। ए हातै डेन्जर गल्यो के। कत्रो ल ल अन्दाज 10 6 छ होला जस्तो लाग्यो। आउनु पर्छ नि यत्रो भयो त मै तानी त्यत्रो तान्छु यार 10-15।
हो यार जुनिया त ठुलो छ यार।
डेन्जर ठुलो हो कि त?
होइन यता तान्दामा आउने के,
आउँदैन त नि बोरा जस्तो त नि।
उतै तान्ने हेर्न।
ए के यो? अलिअलि बिस्तारै बिस्तारै ड्र्याग टाइट नगर, टाइट नगर।
होइन यस्तो छ कि
अघिको हातले ड्र्याग यो मिसिनसँग त तान्नु पऱ्यो।
ए यहाँ कस्तो गएको नि।
हो बरु मान्छे बरु पछि पछि सर्नु पऱ्यो, पछि पछि सर बिस्तारै बेर्न। कति गर्यो यो खै?
अलिकति ट्राई गर्छु म।
ल ल हो त्यसरी हो, अगाडि अगाडि सर्दै हो त्यस्तो न। त्यो त कुरबाट निस्किने मान्छे होइन कि गोच भएको अरे कि है?
होइन होइन सहरै हुनुपर्छ गोच। अरे गोच बरु उतैतिर मारौँ ल भोलि त।
रापालामा भयो कि त्यसका बाजे अहिले नै देखिसक्यो त्यो। काँडा बिसानो भयो कि है?
त्यही डर भयो। ए जुने यो त यार होइन
कुद्यो खै? ए आमा
जुने यो त 1 घन्टा लाग्छ पक्कै यो ल।
छ यो 10 माथि हेर, रेकर्ड ब्रेक भयो क्या जस्तो लाग्यो रे। हजुर रेकर्ड ब्रेक त नभने जहिले पनि सानो मात्र हुन्छ मा।
एकैछिन अड्डै बिस्तारै
आइसक्यो माछा योमा
माछा आइसक्यो। यसले ढोका दियो क्या
10 रहेछ, 10 ए यो 10-11 किलो। यो के हो?
ल है। माछा चाहिँ यहाँ छ है, गोल्डन मासेर है यो हाम्रो जुन बिस्तारै।
यस, गोल्डन माछा।
ल, हाम्रो गोल्डन मासेल निस्क्यो निस्क्यो निस्क्यो, सक्सेस भयो अहिले चाहिँ। ल
यस, अब सुतिन्छ रसिया।
ल, सक्सेस भयो यो।
हेर्ने ऊ कस्तो खतरा भएछ ऊ पनि।
ल, आनन्द भयो, ल ढुक्क भयो, ल ल।
ऐ ऐ, यता फर्किने कहाँ, उता फर्केको? ए ए, बल्ल भन्छ ल।
ए म पो ल।
हो के त हुन्न।
उता उता ठुलो गयो।
म चाहिँ ए आमा,
आजको हाम्रो सहर गोल्डन मासेर है। ल,
गोल्डन मासेर है, गोल्डन मासेर।
आज चाहिँ हामी यहीँसम्म अब पानी पऱ्यो, पानी यस्तो धमिलो भयो, अब खेल्न पाउन्न आज।
यस दुई नाइट भयो भने राम्रोसँग खेल्न पाएन है।
अब चाहिँ हामी घरतिर हान्दिने। हाम्रो यस्तो पानी धमिलो भएपछि हामीलाई फेरि खासै खेल्न पनि मन लाग्दैन। हुन त अब आन्द्रा सान्द्रा भएको खेलिन्थ्यो होला कि राइजुने, आन्द्रा पनि थिएन।
तिन नाइट खेल्ने मन त थियो नि है, दुई नाइट भयो भने त खेल्नै पाएन। ल अब चाहिँ यो के माने काम घर घर लिएरै हेर्नु।
ल, अब चाहिँ हामी घरतिर जान्छु नि। झन् आज नि पारौँला भन्ने सोचेको, पारेन। अब पानी यस्तो रातो आइदियो, झन् मजाले खेलौँला भन्ने सोचेको र अब घरतिर जानु पर्ला।
उठेर हेरेको त फ्रेस बनाइदिएर आयो अब भाँडो के भाँडो पानी
अघि भर्खर यस्तो उसो भएको थियो, एकैछिन एक घन्टा जति ठुलो पानी पर्थ्यो कि यस्तो धमिलो आइदियो कि। अब चाहिँ हामी घरतिर जान्छु नि। अब यहाँ धेरै बस्यो नि यार,
भाँडा टुच्चामा फालेपछि
माछा दियोस् अलिकति भने नि उस भयो क्या, सोचेको जस्तो भएन। तर होइन, सोचे चाहिँ जिन्दगी रहेन त होइन कहिले पनि। तर ठिक छ, पर्न चाहिँ पऱ्यो।
माछाको र हाम्रो एउटै भयो।
अहिले पानीले नै अलिक धोका दिए जस्तो भयो, त्यही भएर अब चाहिँ हामी घरतिर फर्किनु लागेको। ल, अब चाहिँ हाम्रो माछा प्याक हुँदैछ है यहाँ ट्याक्क घरमा लिएर जानको लागि। जुनीले जाने क्या तरिका कस्तो कस्तो तरिकाले प्याक गरेर।
एकचोटि मैले बाँधेँ काठमाडौँ जाँदा नि खस्दैन भनेको त ए तिनचोटि बाटोमा खसेर पोखरा नपुग्ने।
जुनीले हँसाउँछ बेला बेला।
यसलाई यस्तो गरेको म्याटको भित्र हाल्नु भनेको मैले
फेरि म्याटमा हालिदिने,
अट्छ नि त, अनि म्याट पनि भयो, यो नि समान त परेन नि त।
अट्छ। ल, अहिले एकछिन त बोक्नै पर्छ, गाह्रो हुन्छ त्यो उससम्म के।
बोक्नै पऱ्यो नि, अब मारेपछि बोक्नै पऱ्यो, नबोके हुन्न र।
डोरी तर लामो है यो दाइ, यो लामो के
जत्रो माछा मारे पनि छुट्टिनु यार यो त।
दाइले है डोरी सोडी सबै ल्याइदिएको यार। डोरी, रापाला, रड, मेसिन, मसला हाल्ने भाँडा हाम्रो लेक दाइले। बापरे बाप, दाइसँग खै टुर जाने भनेको नि त्यस्तै भयो यसपालि।
कस्तो खत्तम छ क्या बाटो। आमामा, अस्ति डेमसाइड टोलीहरूको उस भताङ भुतुङ साधन खत्तम बनाइदियो भने उस भएको थियो। ल पर्खि उचाल्न पर्ने भयो फेरि यार। हाम्रो पनि त्यही हुन्छ किनभने लिएर आएको खत्तम भयो। ए तेरि ल म त फर्केन है। ल ल ल फेरि एकछिन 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 फेरि उचाल्न पऱ्यो। एकछिन एकछिन यता यता सर म ल एकछिन है एकछिन है। ल तेरि यस्तो छ कि बिजोग छ बाटोको। आमामामा झन्डै सुशील गुरुङ राइडर रहेछ यार। यस्तो नगरे खतम। ओहो डल्लै अर्को टोली स्वागतम हुँदैछ यता। हारपाला सकि है, अर्को टोली आउँदैछ। के भन्नु अघि ल लैजाओस् होइन, हाम्रो त पालो पुग्यो।
कताबाट झार्ने यार?
यसो यसो वाच गरिदिउँ मलाई।
कहाँ आउँछु नि।
खाजा खान आयो नि।
खाजा खान।
नराम्रो स्क्याम पऱ्यो, खाजा खानु पनि मन लाग्यो नि यार।
पानी धमिलो भनेर फर्केको। ल यहाँ माथि त यस्तो सफा रहेछ कि, आधा त्यो बिच बाटोबाट धमिलो आइदिएर है।
खत्तम बनाउने। ठिकै छ।
आज गएर माछा पुऱ्याएर भोलि फर्केर आउने नि फेरि।
माछै बोक्न नसक्ला जस्तो भयो थियो अनि दुई दुईवटा अनि।
यस्तो झुकाइदियो नि नराम्रो त, यस्तो पानी सफा रहेछ यार, बिच बाटोमा पानी धमिलाइदिएर।
त्यही हो, खाजा खाने, घर जाने, माछा डाङ डाङ काट्ने, भिडियो समाप्त पार्ने, फेरि रिटर्न ब्याक।
खै खै ड्याड ड्याड।
अलि राम्रो बोक्न, अलि राम्रो बोक्न काले।
10 किलो हो र।
10 त छैन। अनि यस्तरी बोक्ने, यस्तरी के सर बोक्ने तरिका हाम्रो पहिलाको तरिका।
नगर्नु।
साहार गरेर।
सहार गर्न।
बोक्न जस पारेर। अलि यस्तरी बोक्न।
थोप्रा देखाउन।
थोप्रै देखेन कि त्यो अगसमा देख्यो।
यतिको कहाँबाट कसरी देखाउँछ र?
राइट।
यस्तो चिप्ले
त्यसरी।
चिप्ले छ, पहिलाको जस्तो हो क्या चिप्ले त।
उयो।
मोटर हुन्छ अहिले है।
हामीलाई यत्रो पऱ्यो नि इन्जोय हुन्छ अरे भन्छ। त्यो त अलि
1.5 किलोको कत्रो देखेको नि त्यो। यो ठुलो भएर कि त्यो सानो देखेको।
है, ल बल्ल देखेँ। यस्तरी बोक्न राम्रो।
गफ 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 गर्छ।
है, पारेर।
काले हो ल यता हेर।
है, काले राम्रो देखा।
ठुलो मलाई त्यो त मैले
फोटो हेरिरहेको मैले अब।
योभन्दा पहिला पनि ठुलो ल्याएको है हजुर, योभन्दा ठुलो।
काले के भन्न?
दाइ, thank you दाइ, टोलकै इज्जत जोगाइदिनु भयो अनि फिसिङ इज्जत जोगाइदिनु भयो। Thank you दाइ।
चिलमा?
स्ट्रगल गरेको गरेँ तर कहाँ गऱ्यो त्यो र यति कहाँ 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 कहाँको यो?
यत्रो माछा अहिलेसम्म कसम।
चिलमा हो?
चिल त होइन दाइ, भर्खर काम सकेर बसेको।
कति गनी राख्ने, योभन्दा बढी हामीले मार्छु कि। ए भक्ते गणेश होला नि। कति कति भयो?
अरू भन्दै त्यो ड्याम खोल्दाखेरि टाउकोमा चाहिँ बोकेर ल्याएको थियो नि, त्यो हजार लाग्यो मलाई त।
8 किलो कति ग्राम?
ठ्याक्कै 8.5 किलो।
ग्राम पनि गने?
ठ्याक्कै 8 किलो 500 ग्राम रहेछ।
किन पछि बढी पारिदिने भयो?
फिक्स हो कि हामी त लन्ठोहरू अब फिक्स भइसक्यो।
अनि एउटै नपारे पनि जोडेर भयो भने धेरै पार्छ कि।
सुमन, यसपालि फिक्स है लन्टु, लन्टुको यसपालि फिक्स है सुमन। मलाई अलिकति तालिम ड्याड ड्याड मलाई तालिम दिँदै गर्नु है, यस्तो पार्नु जुने दाइको अलिकति मलाई पनि गह त्यो चुलो छिटो छिटो बनाइहाल्छु।
यो एउटै सेम है।
यसको बच्चा यो।
यो big version, small version, big version.
कस्तो भर्जन?
Small version, big version.
यो परेको पर्दा पर्दै यो चाकु।
तर ठुलो काले जस्तो हो, स्मल र बिग।
सानो काले ठुलो काले, सानो काले ठुलो काले, बिग भर्जन।
त्यो टाउको चाहिँ फेभरेट पुड्केको फेरि।
टाउको डिन्दा खाइन्छ।
घन्टै लाग्छ यार यो केलाउनु त्यहाँ बिच हाल्नु चाहिँ, तर यो ठुलो केलाउनु त।
तल कसले मार भन्थ्यो र?
के गर्छ नि, परेछ नि।
म तान्छु भनेको त छिटो गरेर रड तानिदिइहालेँ कि।
लाग्यो नि राजदाई, 50 मिनट चाहिँ लाग्यो नि।
40 मिनट। यो त मसिनो धागोमा पऱ्यो क्या।
मसिन धागो कति धागो?
काँडा मसिनो।
जबरजस्त तान्न नमिल्ने। अब फेरि कहाँ हुक भयो, काँडा पनि देखेको छैन फेरि। तर हुक त राम्रै भएको रहेछ यसको त।
धागो त ठिक्कै थियो, काँडा सानो थियो क्या मसिनो।
गाह्रो भयो है।
यस्तो ठुलो छ त नि।
त्यो चाहिँ केटा हो।
बिलेट जस्तो भएछ यार खुकुरीले।
धार त पहिल्यै थियो नि यो चक्कु त, के अरे खुकुरी त।
त्यसको अलिक राम्रो तान्नु न। उयो हातको मजाले तानिदिएको माथि।
माथि।
पर्दैन, तानेन ताने।
आफ्नै मामाको छोराले भ्लग नै हेर्दो रहेछ क्यान्सी, हेर्नै नहुने रहेछ।
हामीसँगै थियो कि कता गयो थाहा भएन।
म त दुइटो बियरको थियो, टाउको साँधेको थियो, मान्छे कति।
आउँछ आउँला, आउँछ आउँला नि पर्छ।
दाइ, यसको पनि दुध निस्क्यो त्यो अस्ति मैले चाहेँ जस्तै रे।
के रे?
चाहे नि ढक्कन।
अनि यसै निक्लिने बेलामा ढक्कन हजुर, म समीर जाने बेला दुध निस्किँदा मैले चाहेको थिएँ नि त।
मिठो थियो।
कहाँ थियो?
सिपु हो कि सिपु?
अँ, यही हो क्या भित्ता?
पित्त यो।
यही हो नि भित्ता।
लभली यार, मर्डर त हजुरले नि पोस्टमार्टम त हरिप गर्नुहुने रहेछ।
सबजना लाग्यो। चित्त खाइ त चित्त
यो यत्रो यो पुरै पिता त हस्पिटल पुग्छ।
पित्त खाएकै नखाँदा त चित्त दुखेछ, अन्त पित्त खाएर के चित्त दुख्नु गयो र?
भगवती दाइ उसको आज भर्खर ब्रेकअप भयो है।
ए हो र,
ए हो र, ब्रेकअप भएर त्यो यहाँ छेउमा आएर कुन
गिल्स
डेन्जर मिठो हुन्छ त्यो त।
त्यसको पनि पित्तो होला नि।
सानोको त झ्याउनु खोज्नै झ्याउँछ। ल अब चाहिँ पिस पिस जान त खप खप जाँदो रहेछ है।
लाग्ने छ त बिलेट जस्तो छ, खुल्छ बिलेट जस्तो क्या त्यो क्या
खुब्दैन
त्यो त पहिल्यै भन्छ त्यो ब्लेड जस्तो
त्यही भएर क्या काटिएको।
मिसिनमा मोटरमा भनेको हाजरमा मोटर भनेको। ल जुनेले पिस पिस गर्दैछ। ठुलो बल्ल पिस। हुन्न हुन्न, के हो खुकुरी फुस्के क्या?
कहाँ फुसिन्छ
के गराएको त त्यस्तो? के हो त?
त्यो उसो गराएको हो कि त्यो के अरे कान।
हातमा ठोकेछ यो।
के फुस? ए तल चक्कु रहेछ र पो अनि।
त्यस्तै शङ्का लागिरहेको थियो क्या मलाई त।
एउटा हो कि अरू पनि हो?
भन्नु रहेछ त तानिदिनु पऱ्यो है।
यहाँ त हेर्नु न, यहाँ मिठाको है।
तल त टाउको खा खा हुन्छ।
म सुप खान्छु त यसकै।
कति टाइम लाग्यो यार माछा काट्नु सघाउनु
होइन, ठुलो हो नि त, टाइम लागिहाल्छ नि, 2-3 ए के अरे 8 12-13 किलोको भने लगाइहाल्छ नि टाइम। स्वप्निल
हान्दैन।
कुन चाहिँ लैजाउँ त यो?
हाउसी भनिदेऊ न, खै हाउसी भनिदेऊ न।
रमाइलो लागेको मासु काटेको हेर्दा पनि यसरी हुन्न, ड्याडले हामीलाई पनि लैजानु पऱ्यो कि।
माछा हेर्ने रे यो पनि। आमा माछा हेर्ने रे यहाँ।
मेरो छोलो
त्यस्तो
के हो यो पनि पोडे भन्छ क्या ठुलो जस्तो।
है है।
सँगसँगै हिँड्ने है। ल जुनेले
के हो यार सहर यार है
झरेन, ऊ झऱ्यो बल्ल झऱ्यो।
ड्याडको भाँडा पनि यसरी खाना खाएको।
यसो त सकिसक्छ।
भाँडै धोएन, साबुनै नलाएर। सहरको गिदी के अरे गिद दिमागको तेल।
म पनि खान्थेँ नि।
यस्तो खाए पो बल्ल सहर पर्छ नि, यस्तो खान्न होला अरूले।
मैले चाहिँ कहिले पनि खाएन, पकाएको चाहिँ खान्छु बरु, काँचो त मैले खान्न।
त्यही भएर तँलाई सहर नपरेको कि
आच्छा
म त यहाँ दसैँ भेटेको अघि नै।
माछा काटेर पनि भ्यायो।
ल सकियो यार है। कस्तो चाहिँ नि टाउको काट्नु छ नि